बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कैलाली टिकापुरको जग्गा अपचलन गरेको आरोपमा करिब 250 जना विरुद्ध भ्रष्टाचार मुद्दा।
कार्यविधि कानुन पालना नगरिकन समितिको मान्छेहरूले नै विशेष व्यक्तिहरूलाई आफैले निर्णय गरेर जग्गा दाखा गरेर दिएको कसुरमा अभियोग पत्र दायर गरिएको।
प्रधानमन्त्री सहित गठबन्धन दलका नेता समक्ष प्रदेशका मुख्यमन्त्रीहरूको संयुक्त माग।
यही संसदबाट जारी हुँदै अधिवेशनबाटै सबै कुरा टुङ्ग्याउने आज एक प्रकारको उहाँहरूलाई वचन दिइयो।
अनि मोबाइल फोन र त्यसमा इन्टरनेट सेवा बन्द गरेर पाकिस्तानमा मतदान सम्पन्न। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। ब्राजिलको प्रहरीले त्यहाँका पूर्व राष्ट्रपति जैर बोल्सोनारोका सहयोगीहरूले उनी सन् 2022को चुनाव हारेपछि पनि शक्तिमै राख्नका लागि गरिएका भनिएका प्रयासबारे अनुसन्धान गरिरहेको जनाएको छ। ब्राजिलका सञ्चार माध्यमहरूका अनुसार संदिग्ध कु र प्रजातान्त्रिक राज अन्त्य गर्ने उक्त प्रयासमा संलग्न ठानिएकामा वरिष्ठ सैन्य जेनरल र पूर्व मन्त्रीहरू समेत छन्। बीबीसी संवाददाता आना पिसारो भन्छन्,
Mr. Bolsonaro himself has been
Bolsonaro स्वयंले आफ्नो राजधानी बुझाएको समेत बताइएको छ। आना पिसारो प्रहरीले 33वटा खानतलासी र 4वटा पक्राउ वारेन्ट जारी गरेको जनाएको छ। राष्ट्रपति लुलाले त्यस्तो प्रयास भविष्यमा नहोस् भन्नका लागि त्यसको अनुसन्धान हुनुपर्ने बताएका छन्। रुसमा आउँदो राष्ट्रपति चुनावमा पुटिन विरुद्ध उभिन खोजेका एकमात्र युद्ध विरोधी नेतालाई निर्वाचनमा प्रतिबन्ध लगाइएको छ। त्यहाँको केन्द्रीय निर्वाचन आयोगले बोरिस नजिएजदिनले अर्को महिना हुने चुनाव लड्नका लागि पर्याप्त वैध हस्ताक्षर पेश गर्न नसकेको जनाएको छ। नजिएजडिनले त्यसविरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने बताएका छन्। तडक भडक रहित उनको चुनावी अभियानमा नजिएजडिनका लागि हस्ताक्षर गर्न भन्दै रुसी सहरहरूमा धेरै मानिसहरू भेला भएका छन्। पुटिनका अन्य प्रभावशाली विरोधीहरू कि निर्वासनमा छन् या जेलमा छन्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टुस्कले युक्रेनको लागि एउटा ठूलो सहायता प्याकेज समेटिएको विधेयकलाई साथ दिन असफल भएको भन्दै अमेरिकी रिपब्लिकन सांसदहरूप्रति रोष व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले त्यो उनीहरूका निम्ति लाजमर्दो विषय भएको बताए। टुस्कले अहिलेको यस्तो अवस्था देख्दा पूर्वी युरोपमा स्वतन्त्रता पुनर्प्राप्तिका लागि दशौं लाखलाई सघाएका रिपब्लिकन राष्ट्रपति रोनाल्ड रेगनको आत्मालाई पीडा भइरहेको हुन सक्ने बताए। त्यसैगरी जर्मन चान्सलर ओलाफ सोल्जले युक्रेनमा रुसी जित हुनु भनेको खुला विश्व व्यवस्थाका लागि ठूलो धक्का हुने भन्दै चेतावनी दिएका छन्। पाकिस्तानमा आम चुनावका दिन आज मोबाइल फोन र इन्टरनेटमा लगाइएको रोकको विपक्षी दलहरूले निन्दा गरेका छन्। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको दल पीटीआईले त्यसलाई नागरिक अधिकारमा नियतवश गरिएको दमन बताएको छ। अधिकारीहरूले खस्कदो सुरक्षाको ख्याल गर्दै त्यसो गरिएको बताएका छन्। संघीय र प्रान्तीय सांसद चयन गर्ने यस निर्वाचनका क्रममा बलुचिस्तान प्रान्तका दुई मतदान केन्द्रमा ह्यान्ड ग्रेनेड प्रहार गरिएका छन्। एक उत्तर पश्चिमी जिल्लामा भएका बम विस्फोटन र गोली हनानमा 5 प्रहरी मारिएका छन्। सैन्य फौजमाथि भएको अर्को हमलामा एक सैनिक समेत मारिएको विवरण आएको छ। र युरोपेली वैज्ञानिकहरूले विश्वस्त प्रमाणहरू दिँदै सन् 2015को प्यारिस सम्झौताका क्रममा तय गरिएको एउटा मुख्य लक्ष्य छुट्न लागेको बताएका छन्, जसमा विश्वमा पहिलोपटक वर्षभरको औसत तापमान औद्योगिक काल अघिको समयको तुलनामा 1.5 डिग्रीले बढेको देखिएको जनाइएको छ। ईयूको जलवायु सेवा कोपर्निकसले उक्त अध्ययन सार्वजनिक गरेको हो। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय अन्तर्सरकारी प्यानलका पूर्व अध्यक्ष प्राध्यापक सर रोबर्ट वाट्सनले अन्तर्राष्ट्रिय समुदायमा महत्वाकांक्षाको अभावले पृथ्वीको तापमान 3% को वृद्धितर्फ गइरहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको टिकापुरमा भएको एउटा जग्गा अपचलनको अभियोगमा झण्डै 250 जनालाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको छ। संघीय राजधानी बाहिर भ्रष्टाचार कसुरमा संयुक्त रूपमा यति धेरैलाई विपक्षी बनाइएको यो एउटा ठूलो मुद्दा भएको बताइन्छ। प्रस्तुत छ एक रिपोर्ट। टिकापुर नगर विकास समितिले गैरकानूनी रूपमा जग्गा नामसारी गरिदिएको आरोपमा अख्तियारले आज विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। विपक्षी बनाइएकाहरूमा समितिका तत्कालीन अध्यक्ष, पदाधिकारी, कर्मचारी र लाभ लिएकाहरू छन्। त्यसबारे जानकारी दिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरे।
समितिको जग्गा व्यक्तिको नाममा गैरकानुनी रूपमा दाखा भएको र व्यक्तिको नाममा हक हस्तान्तरण भएको विषयको उजुरी हो र त्यसै अनुसार अनुसन्धान भएर जुन कार्यविधि कानुन पालना नगरिकन समितिको मान्छेहरूले नै विशेष व्यक्तिहरूलाई आफैले निर्णय गरेर जग्गा दाखा गरेर दिएको कसुरमा अभियोग पत्र दायर गरिएको।
यो भनेको तत्कालीन अधिकार प्राप्त अधिकारीहरू नगर विकास समितिको र उनीहरूका आफन्त नजिकका नातेदार अथवा चिनजानको मान्छेहरूले हिनामिना गरेको भन्ने हो?
हजुर हो।
निर्णय गर्ने तत्कालीन टिकापुर नगर विकास समितिका अध्यक्ष अनि त्यसको उपसमितिका संयोजक सदस्य लगायत कर्मचारीहरू र त्यो जग्गाको लेनदेन प्रक्रियामा संलग्न भएका अरू गरेर 249 जना प्रतिवादीहरू बनाएर अभियोग पत्र दायर गरिएको छ।
अख्तियार प्रवक्ता नरहरि घिमिरे। अख्तियारले संलग्न विरुद्ध जेल जरिवाना र बिगो असुली लगायतका माग गर्दै मुद्दा दर्ता गरेको हो। जग्गा पाएका तर अहिले मृत्यु भइसकेका कतिपयका हकमा उनीहरूका हकवालालाई समेत विपक्षी बनाइएको अधिकारीहरूले जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्ता गठबन्धनका नेताहरूले मध्य प्रदेश सरकार र प्रदेशहरूलाई अधिकार दिने कानून लगायतका विषयमा छलफल गरेका छन्। मध्य प्रदेश सरकारबारे केन्द्रित पहिलो बैठकमा त्यहाँका गठबन्धन दलका नेताहरू पनि सहभागी थिए। दोस्रो बैठक प्रदेशका मुख्यमन्त्रीहरूसँग संयुक्त रूपमा भएको थियो। त्यसबारे जानकारी दिँदै जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमन।
पहिलो चरणको बैठकमा मध्य प्रदेश सरकारमा सामेल जनमत पार्टीले यही महिनाको 9 गते समर्थन फिर्ता लिएपछि निर्धारित समयभित्रै विश्वासको मत लिने भन्ने एक प्रकारको सहमति नै भयो। तर विश्वासको मत लिँदाखेरि त्यहाँका गठबन्धनका साथीहरू बीच जस्तो लामो समयदेखि गठबन्धनका नेताहरूको बैठक नभएको, सरकार सञ्चालनमा केही समन्वयका अभावहरू रहेको भन्ने कुराहरू पनि उठेपछि सो कुरा समेतको छिनोफानो निरूपण समयक्रम अनुसार नै गरेर विश्वासको मत लिने भन्ने एउटा सहमति भयो।
मध्य प्रदेशमा मुख्यमन्त्रीमा पनि अब आलो पालो गर्ने र त्यसमा काङ्ग्रेस र माओवादीले दाबी गरे भन्ने कुरा थियो, त्यो बारेमा के कुरा भयो?
5 वर्ष एउटै पार्टीको रहने कि नरहने, आलो पालो गर्ने भन्ने सम्बन्धमा थप छलफल गर्न उपेन्द्रजी समेत सामेल गरेर एउटा सानो छलफल गर्ने भन्ने एउटा निदो चाहिँ भएको छ। तर मुख्यमन्त्री न त नेपाली काङ्ग्रेसले दाबी गरे न त माओवादी केन्द्रले दाबी गरे, अन्यले गर्ने कुरा पनि आउँदैन।
मुख्यमन्त्रीहरूसँगको जुन संयुक्त बैठक थियो त्यसमा मुख्यमन्त्रीहरूको माग सम्बोधन गर्ने विषयमा के ठोस सहमति भयो त?
सहमति, ठोस सहमति नै भयो। योभन्दा पहिले पनि प्रधानमन्त्रीजीले संसद सुरुभन्दा अगाडि नै म प्रहरी समायोजन सम्बन्धी काम र कर्मचारी समायोजन सम्बन्धी काम, त्यसका कानुनहरू छिटै बनाएर प्रदेशलाई अधिकार सम्पन्न बनाउँछु भनेर मुख्यमन्त्रीजीहरूलाई भन्नुभएको रहेछ। त्यसको बारेमा आज फेरि एक प्रकारको तागेदा सातवटै मुख्यमन्त्रीजी मिलेर प्रधानमन्त्रीजीलाई गर्नुभयो। गठबन्धनका नेताहरूले पनि सुने। छिट्टै जारी हुँदै अधिवेशनबाटै तपाईँलाई यी सबै कुरा टुङ्ग्याउने आज एक प्रकारको उहाँहरूलाई वचन दिइयो।
उनी थिए जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमन। एउटा अन्तर्राष्ट्रिय विषय। पाकिस्तानमा मोबाइल फोनमा कल गर्ने र इन्टरनेट चलाउने सुविधा बन्द गरेर आज मतदान भएको छ। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईले नागरिक अधिकारमाथिको नियोजित हनन भन्दै सरकारी कदमको आलोचना गरेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
पूर्व प्रधानमन्त्री एवं पूर्व क्रिकेट कप्तान इमरान खानलाई अविश्वासको मतमार्फत सत्ताच्युत गरिएको करिब 2 वर्ष पश्चात भएको चुनावलाई कतिपय विश्लेषकहरूले पाकिस्तानको इतिहासकै सबैभन्दा कम विश्वसनीय चुनाव मानेका छन्। मतदानको दिन मोबाइल कल तथा डेटा पूर्ण रूपमा बन्द गरिएको भए पनि वाइफाईले भने काम गरिरहेको बुझिएको थियो। आन्तरिक मामिला मन्त्रालयका एक प्रवक्ताले चुनावको पूर्व सन्ध्यामा भएका हिंसात्मक घटनाका कारण यस्तो कदम चाल्न परेको प्रष्टीकरण दिएका थिए। मतदानका दिन पनि केही स्थानमा हिंसात्मक घटना भएको विवरण आएका छन्। पूर्व प्रधानमन्त्री इमरान खानको पीटीआई पार्टीले आफ्ना उम्मेद्वारहरूलाई थुन्ने, र्याली गर्न नदिने एवं भूमिगत हुन बाध्य पार्ने जस्ता दाउपेच गरिएको आरोप लगाएको छ। चुनावमा पाकिस्तान मुस्लिम लीग नवाज र पाकिस्तान पिपल्स पार्टी मुख्य प्रतिस्पर्धी ठानिएका छन्। यसअघि 3 पटक प्रधानमन्त्री भइसकेका नवाज शरीफ फेरि मैदानमा उत्रिएका छन्। पाकिस्तान पिपल्स पार्टी पीपीपीले पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा बिलवाल भुट्टो जरदारीलाई अघि सारेको छ। निर्वाचन परिणाम 2 साताभित्र आइसक्ने ठानिएको छ।
अन्तिम विषय। संयुक्त राष्ट्रसंघका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देश नेपाल बनेको छ। नेपालले 5865 सैनिक सहित कुल 6247 सुरक्षाकर्मी खटाएकाले पहिलो स्थानमा रहेको बंगलादेशलाई नेपालले पछि पारेको हो। त्यसबारे टिप्पणी गर्दै नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारी।
संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको रूपमा शान्ति स्थापना गर्ने कार्यमा लिडिङ रोलमा भनौँ न, सङ्ख्यात्मक हिसाबले सबभन्दा ठुलो ट्रुप कन्ट्रिब्युटिङ कन्ट्री हुन पाएकोमा त नेपाली सेनाको लागि पनि र मेरो विचारमा नेपालको लागि नै यो एउटा खुसी मान्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
पहिला पनि दोस्रो तेस्रो अब अग्रणी देशहरूकैमा नेपाल थियो। अहिलेको स्थितिलाई कायम राखिराख्नलाई तपाईँहरूले के खालको तयारीहरू गर्नु भएको छ?
नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घलाई 10,000 सम्म फौज चाहिँ उपलब्ध गराउन सक्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छ र हामी पनि त्यो सरकारको प्रतिबद्धतालाई पुरा गर्न सेनाले आफ्नो तर्फबाट तयारी चाहिँ गरिराखेको छ। अब हाम्रो तालिम प्राप्त फौज छ नै, त्यसदेखि बाहेक पनि मिसन स्पेसिफिक विषयहरूमा नियमित रूपमा प्री डिप्लोइमेन्ट तालिम लगायतको अरू तयारीका तालिमहरू हुने गर्छन्। भर्खरै हामीले चाहिँ एउटा युएन लजिस्टिक बेस पनि स्थापना गरेका छौँ। त्यसमा मिसनहरूका लागि आवश्यक पर्ने सवारी साधन, उपकरणहरू लगायत अरू बन्दोबस्तीका सामानहरू स्टक गरिराख्ने काम त्यहाँ हुन्छ। र संयुक्त राष्ट्रसङ्घले विभिन्न तहहरू निर्धारण गरेको छ फौज उपलब्ध गराउने। त्यसमा चाहिँ हाम्रो एउटा बटालियन र दुईवटा कम्पनी रिक्वेस्ट गरेको 60 दिनभित्रमा तैनात गर्न सक्ने अवस्थामा छ।
अनि संसारभरि यो द्वन्द्वको प्रवृत्तिहरूमा धेरै परिवर्तन आएको छ। शान्ति सैनिकहरू अब अफ्रिकाको द्वन्द्वग्रस्त देशहरूमा पनि खटिन्छन्। कतिले अब यो कामहरू अझ जोखिमपूर्ण हुँदैछ, यो चुनौतीहरू सामना गर्नलाई त्यही किसिमको पूर्व तयारीहरू चाहिन्छ भन्ने कुराहरू गर्छन्। त्यसतर्फ सेनाले केही गरेको छ?
हाम्रो पनि विकसित परिस्थितिहरू अनुरूप आफूलाई चाहिँ अनुकूल बनाउँदै लैजाने दिशामा हामी प्रयत्नशील छौँ नै। केही समय अगाडि मात्रै हामीले partnership for technology in peace keeping भन्ने एउटा अन्तर्राष्ट्रिय सिम्पोजियम सफलतापूर्वक आयोजना गऱ्यौँ। त्यसमा संयुक्त राष्ट्रसङ्घको विभिन्न विभागहरूको संलग्नता थियो। 42 देशभन्दा बढीको प्रतिनिधिहरू उपस्थित भएर त्यो कार्यक्रम सम्पन्न भएको थियो। पिस किपिङमा प्रयोग हुने टेक्नोलोजीकै विषयमा केन्द्रित थियो। शान्ति सेनासँग सम्बन्धित संयुक्त सैन्य अभ्यासहरू पनि गर्दै आइरहेका छौँ। यसरी एक अर्कामा भएका अनुभवहरूसँगै प्रविधिहरूको सम्बन्धित ज्ञानहरूको पनि आदान प्रदान गर्ने लगायतका प्रयासहरू भइराखेकै छ।
शान्ति सेनामा खटिएर खासमा फौजलाई वा देशलाई के कस्तो फाइदा भएको देख्नुहुन्छ?
एउटा त नेपाल संयुक्त राष्ट्रसङ्घको सक्रिय सदस्य हो। जटिल अवस्थामा संयुक्त राष्ट्रसङ्घले विश्वास गर्ने, भर पर्ने महत्त्वपूर्ण सदस्य राष्ट्र हो भन्ने कुराको चाहिँ हामीले जस्टिफाई गर्न सकिरहेका छौँ। नेपालले त्यो अवसर पाइरहेका छ। सङ्कट परेको बेलामा फिजिकल्ली फौज उपलब्ध गराएर मानवताका लागि, विश्व शान्तिका लागि सबैभन्दा गर्वको कुरा त्यो भयो। देशको हिसाबले, सेनाको हिसाबले पनि विभिन्न देशका चाहिँ सैन्य सङ्गठनहरूसँग सहकार्य गर्ने, विभिन्न किसिमको ज्ञान र अनुभव हासिल गर्ने अवसर पनि हो। सकल दर्जाको सैनिक व्यक्तिहरूलाई व्यक्तिगत रूपमा पनि एउटा अन्तर्राष्ट्रिय वातावरणमा अनुभव हासिल गर्ने अवसरको सँगसँगै केही मात्रामा भए पनि आर्थिक उपार्जनको पनि अवसर उपलब्ध गराइराखेको छ। समग्रमा देशलाई, सम्बद्ध संस्थाहरू र व्यक्तिगत रूपमा यो फाइदाजनक नै कुरा छ।
अनि अहिले महिलाहरूलाई पनि राष्ट्रसङ्घले प्राथमिकतामा राखेको भनेको छ, महिला शान्ति सैनिकलाई।
हामी यो पनि एउटा अर्को खुसीको कुरा हो। केही समयदेखि नै सबभन्दा बढी महिला शान्ति सैनिक उपलब्ध गराउनेमा पर्छौँ। सन् 2000मा लेबननमा महिलाहरूको सहभागिता सुरु भएको नेपालबाट र अहिलेसम्म हाम्रो महिला शान्ति सैनिकहरूले संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर न्युयोर्कको महत्त्वपूर्ण जिम्मेवारीहरूदेखि लिएर विभिन्न मिसनमा पनि तैनात भएर उत्कृष्ट ढङ्गले जिम्मेवारी निर्वाह गरिरहनु भएको छ।
अनि अन्तिममा शान्ति सेनामा ठूलो संख्यामा फौजहरू खटिँदा नेपाली सेनाले देशभित्र गर्नुपर्ने कामहरूमा केही चुनौतीहरू थपिएको त्यस्तो महसुस गर्नुहुन्छ?
स्थायी रूपमा संयुक्त राष्ट्रसङ्घका लागि पठाउने होइन, सामान्यतया एक वर्षको अवधिका लागि जाने फर्कने हो। सरकारले पनि यो सबै कुरालाई विचार गरेर नै त्यति सङ्ख्यामा हामी उपलब्ध गराउन सक्छौँ भनेर संयुक्त राष्ट्रसङ्घसँग प्रतिबद्धता जनाएको हुनुपर्छ र सेनाले संयुक्त राष्ट्रसङ्घमा सहभागिता जनाएकै कारणले मुलुकभित्रको संविधान प्रदत्त अन्य जिम्मेवारी निर्वाह गर्नलाई समस्या परे जस्तो मलाई लाग्दैन।
उनी थिए नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारी, हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।